नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी जेठ 19 अर्थात् राजा वीरेन्द्रको वंशनाश भएको त्यो कालो दिनलाई टेकेर पछिल्लो राजावादी आन्दोलनमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी आज हामीसँग हुनुहुन्छ। स्वागत छ देव सर यहाँलाई।
धन्यवाद छ रोहनजी।
देव सर, अब आज जेठ 19 वीरेन्द्रको वंशनाश भएको पनि लगभग 24 वर्ष पुगेको छ, 23 वर्ष कम्प्लिट भएर 24 वर्षमा लागेको छ। त्यो रात तपाईँहरू सक्रिय पत्रकारितामा अझै पनि सक्रिय नै हुनुहुन्छ, त्यति बेलाको जोस फेरि बेग्लै थियो। कस्तो थियो त्यति बेलाको माहौल, अलिकति स्मरण गरौँ। र त्यही सँगसँगै मैले अर्को एउटा के पनि जोडेँ भने राजा वीरेन्द्रको वंशनाश सँगसँगै नेपालमा राज संस्था पनि सकियो, किनकि राजा ज्ञानेन्द्रलाई कसैले पत्याएनन्, उनलाई स्वीकारेनन्। यहीबाट आजको प्रसङ्ग सुरु गरौँ।
धन्यवाद रोहनजी। धेरै संवेदनशील र सबैको चासोको विषयमा आज हामीले त्यो दुःखद दिनमा स्मरण गर्नु पर्यो। सबभन्दा पहिला कुरा म राजदरबार हत्याकाण्डमा परेर जो जो दिवंगत हुनुभयो उहाँहरू सबैको आत्माको म चिर शान्ति कामना गर्दछु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राजदरबार हत्याकाण्ड जुन भयो त्यसलाई हामीले ठ्याक्कै त्यही दिनको मात्रै घटनाबाट बुझ्नु हुँदैन, किनभने हामीहरूले राजदरबार एउटा शक्ति केन्द्र भएको हुनाले, हुन त संवैधानिक राज संस्था हो, तर तथापि एउटा शक्ति केन्द्रको रूपमा राजदरबार जहिले पनि रह्यो भएको हुनाले हामीले त्यहाँभित्रका गतिविधिहरू, युवराजका गतिविधि, महारानीका, महाराजका सबै गतिविधिहरूलाई क्लोजली वाच गर्ने कोसिस गरिराखेका हुन्थ्यौँ। राजदरबार हत्याकाण्डभन्दा अगाडि नै राजदरबारभित्र युवराज दिपेन्द्रको विवाहको विषयलाई लिएर लामो समयदेखि द्वन्द्व थियो। त्यही विवाहको विषयलाई लिएर परिवारमा तनाव बढेको थियो, कहिलेकाहीँ बोलचाल बन्द हुन्थ्यो, कहिलेकाहीँ त हात हालाहालको स्थिति पनि भएको थियो। जस्तै एउटा भोजमा श्रुति, उहाँको दिपेन्द्रको बहिनी श्रुतिले, दादा यदि हजुरले फलानुलाई विवाह गर्ने हो भने, कसैको नाम लिएर विवाह गर्ने हो भने म माइती भनेर पनि म यहाँ आउँदिनँ भनेर भनेपछि उहाँलाई चुल्ठोमा समातेर भुइँमा लडाएर घिसारेको उहाँको श्रीमानको अगाडि, अरू सबैको अगाडि त्यो दृश्य थियो। त्यस दिन राजा वीरेन्द्रले यो घटना सुनेपछि उहाँ, किनभने उहाँ प्रत्यक्षदर्शी होइन, नजिकै कतै हुनुहुन्थ्यो दरबारभित्रैको भोजमा, त्यसबेला राजा वीरेन्द्रले यस्तो मानिस देशको राजा कसरी हुन सक्छ भनेर सबैको अगाडि, त्यहाँ भएका उपस्थितहरूको अगाडि टिप्पणी गरेको कुराहरू यो सबै हाम्रो जानकारीमा भइरहेको थियो। त्यसपछि दिपेन्द्रले हतियारमा चासो राख्ने गरेको, हतियार चलाउन, उहाँ चाहिँ सार्प सुटर भएको, शिकारमा रुचि भएको, रात परेपछि दौडिरहेको बिरालोलाई निशाना लगाउने, दिउँसो दिउँसो बाँसका झाङमा, राजदरबारभित्रको बाँसको झाङमा चराहरूलाई बास बसेको ठाउँहरू हेर्ने, गुण हेर्ने, रात परेपछि अँध्यारोमा निशाना लगाउन सक्छु कि सक्दिनँ भनेर त्यो गुणहरू बास बसेको चराहरूलाई खसाल्ने, यस्ता कामहरू गरिराख्ने भन्ने चाहिँ यो हामीहरूको जानकारीमा आउँथ्यो। र हामीले कतिपय सन्दर्भ चाहिँ जति मिल्दथ्यो त्यति चाहिँ समाचारको रूपमा पनि बाहिर आउँथ्यो। त्यसै गरिकन कतिपय मानिसहरूले रिसोर्ट खोलेका हुन्थे, दिपेन्द्रले रिसोर्टको साँचो मागेर आफूले रिसोर्ट नै चलाउन नसक्ने गरी विभिन्न आफूलाई मन परेका पात्रहरू लिएर रिसोर्ट कब्जा गरेर रिसोर्टमै गएर बस्ने गरेको, कैयन दिनसम्म पनि ग्राहकको लागि खुला गर्न नपाएको कुरा रिसोर्टका मालिकहरूले हामीसँग सेयर गर्थे। यस्ता यस्ता कुराहरू हामी सुन्थ्यौँ, तर अब भविष्यको राजाको बदनामी गर्न हुँदैन भन्ने थियो, एउटा मर्यादा पनि थियो। अलिकता कानुनी प्रावधानले गर्दाखेरि पनि राज संस्थाको बारेमा धेरै नेगेटिभ टिका टिप्पणी हुँदैन थियो।
दिपेन्द्रको छवि फेरि आम जनमानसमा चाहिँ एउटा चाहिँ एकदमै स्वच्छ छवि भएको किसिमको एउटा भविष्यको राजा भन्ने किसिमको चाहिँ पनि रह्यो। सम्भवतः यी विषयहरू बाहिर नआएको कारणले गर्दाखेरि हो अथवा चाहिँ पब्लिकमा उनी साँच्चै नै राम्रा थिए।
होइन, उनको मैले हेर्दाखेरि
अब साफ केपदेखि लिएर अनेक कुराहरू त्यहाँ आउँछन् नि,
चाहिँ उनको स्प्लिट पर्सनालिटी भन्छ, स्प्लिट, त्यो चाहिँ दोहोरो व्यक्तित्व थियो। उहाँको चाहिँ वास्तवमा दिपेन्द्र भित्रबाट अध्ययन गर्दा बेग्लै देखिनुहुन्छ, बाहिर उहाँलाई इमेज चाहिँ हेऱ्यो भने अर्कै देखिन्छ। बाहिरी इमेज र उहाँको भित्री व्यक्तित्व फरक फरक जस्तो लाग्छ। त्यसबेला पनि हामीलाई त्यही लाग्थ्यो। त पब्लिकली चाहिँ उहाँको बदनामी थिएन, बदनाम गरिएको थिएन, बदनाम भएको थिएन। त्यसो त अहिलेको राजनीतिक कर्मीहरू त आफ्नो इमेज बनाउनको लागि अनेकौँ काम गरिरहेका छन्। अहिले सोसल मिडियाहरूलाई कसरी प्रयोग गर्छन्, गलत मान्छेहरू समेत राम्रा मानिसको रूपमा इमेज बनाएर बसिराखेका हुन्छन्। त्यसमाथि राजदरबारको मानिसहरूको कुरा त राजपरिवारका सदस्यको कुरा, त्यो पनि भावी राजाको चाहिँ इमेज चाहिँ राम्रो बनाउने प्रयास स्वाभाविक रूपमा हुन्थ्यो।
दरबारले नै गर्थे त्यो।
त्यो स्वाभाविक रूपमा हुन्थ्यो र उहाँको इमेज चाहिँ बाहिर पब्लिकली चाहिँ राम्रो थियो।
एउटा कुरा नि, अब यत्रो अब दरबार हत्याकाण्ड भयो, त्यसमा प्रतिवेदनहरूले पनि दिपेन्द्रलाई कल्प्रिटको रूपमा देखाए, त्यहाँ प्रत्यक्षदर्शीहरूको कुरालाई पनि दिपेन्द्र नै हुन्, दिपेन्द्रकै कारणले गर्दाखेरि चाहिँ रोयल मसाकर भयो भनेर भनियो। तर अहिलेसम्म पनि नेपाली जनताले त्यो कुरालाई किन एक्सेप्ट गर्न नसकेको एक, अनि अर्को कुरा चाहिँ वर्तमान एडजस्टमा रहेको राष्ट्र संस्था अब हुन त पूर्व भइसकेको अवस्था रहेको छ, राजा ज्ञानेन्द्रको परिवारलाई नेपाली जनताले किन विश्वास गर्न सकेन, अहिलेसम्म पनि सकेको छैन। उनले पटक पटक सफाई दिनुपर्छ यो विषयमा।
अब यो चाहिँ केही गम्भीर सवालहरू छन्। यसमा दरबार हत्याकाण्डबारे जुन विषयमा आम जनताले जसरी प्रश्न उठाइराखेका छन्, शङ्का गरेर हेरेका छन्, त्यसलाई हामीले केही कोणहरूबाट हेर्नुपर्छ, बुझ्नुपर्छ। पहिलो कुरा चाहिँ के हो भने नेपालीहरू यो हाम्रो रोग पनि हो, नकारात्मक कुरा चाहिँ चाँडै विश्वास गर्ने। कुनै कुरा सकारात्मक सन्देश छ भनेदेखि त्यसलाई शङ्का गरिहाल्ने, यो पनि हाम्रो रोगै हो। त्यसै गरिकन यदि नकारात्मक कुराहरू छ आयो कतैबाट भने त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो विश्वास गर्ने, चाँडोभन्दा चाँडो आफैले फैलाउने, त्यो चाहिँ हामी नेपालीहरूको आम संस्कृति जस्तै बनिया छ। राजदरबार हत्याकाण्ड यो चाहिँ अकल्पनीय घटना हो। जुन घटना हुन सक्ला भन्ने चाहिँ उपन्यासहरूमा, कथाहरूमा पढेको विषय हो। कतिपय देशहरूमा त्यस्तो घटना नभएको चाहिँ होइन। यो राज्य सत्तामा सत्ताका लागि दाजुले भाइलाई, भाइले दाजुलाई, बाबुले छोरालाई, छोराले बाबुलाई पनि फिजिकल्ली सिद्ध्याएका घटनाहरू अन्यत्र नपढिएको होइन।
देखिएको हो।
नेपालकै सन्दर्भमा पनि कैयन त्यस्ता घटनाहरू छन्। आफ्नै भतिजोले रणदीप सिंहलाई त्यही नारायणहिटी राजदरबारमै हत्या गरेको त्यो सत्ताको लागि नै थियो।
हो हो हो,
त्यस्तै गरिकन अब कन्ट्रोभर्सीमा आउँछ, तर डायमन्ड शमशेरले त्रिभुवन र महेन्द्रको सन्दर्भ पनि कतिपय ठाउँमा उल्लेख गर्नुभएको छ। उहाँहरूको तनाव र त्यो तनावको उत्कर्ष कतिसम्म थियो भन्ने कुरा डायमन्ड शमशेरले उल्लेख गर्नुभएको छ। त्यस्तै यो विषय चाहिँ राजदरबार हत्याकाण्ड चाहिँ आम जनताले विश्वास नगर्नु कारण चाहिँ आफ्नै छोराले बुवालाई कसरी मार्न सक्छ भन्ने कुरा चाहिँ राजाको मात्रै होइन, आम जनताको पनि हतपति मान्छेलाई विश्वास हुँदैन।
त्यो पनि दिपेन्द्र जस्तो पात्र आम सर्वसाधारणको नजरमा।
साधारण मानिसकै पनि छोराले बाबुलाई मारेको कुरा त्यो पत्याउन मानिसलाई धेरै गाह्रो हुन्छ, नम्बर एक। नम्बर दुई, भावी राजाले वर्तमान राजालाई कसरी मार्छन् र त्यो सक्दै सक्दैन, राजा हुने मान्छेले त्यति ठुलो जोखिम उठाउँछन् भन्ने दोस्रो कुरा त्यो पनि होला, शङ्का गर्ने कुरा हो। तेस्रो कुरा, यो चाहिँ नेपालमा फेरि कन्सपिरेसी थ्योरीमा आधारित भएर हरेक विषयलाई हेर्ने चलन छ। यसलाई पनि शङ्का गरेर यो चाहिँ कसैको कन्सपिरेसी हो, बाहिरी शक्तिको या कसलाई आफूलाई टार्गेट गर्न मन लागेको छ त्यो शक्तिको चाहिँ काम हुनसक्छ, भूमिका हुनसक्छ भनेर अनुमान गर्ने एउटा कारण त्यो पनि छ। अर्को चाहिँ हामी नेपालीहरूको एउटा गजबको अर्को एउटा रोग के छ भने, तपाईँ कुनै घटना हुन्छ, कतै कुनै घटना हुन्छ, तपाईँ हामी घरमा बसेरै त्यो घटनाको बारेमा हामी एउटा निष्कर्ष निकालिसक्छौँ। त्यसलाई सूचनाको स्रोतहरू प्रयोग गर्ने, सत्य तथ्य पत्ता लगाउनेतर्फ हाम्रो ध्यान जाँदैन। यो पक्कै पनि फलानुले गरेको हुनुपर्छ भन्छौँ कुनै पनि घटना हुँदा। अनि कसैले चाहिँ त्यसको भन्दा फरक विचार व्यक्त गर्यो भने यो गलत हो भन्छौँ कि हामी भेरिफाई गर्नुतिर लाग्दैनौँ। यो चाहिँ आम नेपालीको रोगै जस्तो भएको छ। त्यसले गर्दा यो आम प्रवृत्ति हो, हतपति यस्ता कुराहरू नपत्याउने। जहाँसम्म राजा ज्ञानेन्द्रलाई किन मानिसले पत्याएनन्, विश्वास गरेनन्, भरोसा राखेनन् भन्ने कुरा हो। पहिलो कुरा त उहाँको व्यक्तित्व नै अलि फरक खालको, अलि रिजर्भ टाइपको यो राजा ज्ञानेन्द्रको चाहिँ पहिलेदेखि नै त्यति पब्लिकमा घुलमिल भएको व्यक्तित्व होइन।
रह्यो
दोस्रो कुरा, सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुँदादेखि र नहुँदादेखि नै राजा ज्ञानेन्द्रलाई भूमिगत गिरोहको नाइके भनेर व्यापक रूपमा चाहिँ नै प्रचार गरेर एउटा चाहिँ इमेज खराब बनाइएको थियो। पब्लिक इमेज त्यति राम्रो थिएन। सन्देहास्पद व्यक्तित्वको रूपमा उहाँलाई त्यसरी प्रचार गरिएको थियो। त्यस्तै गर्दा नि मान्छेले शङ्का गरे। तेस्रो कुरा चाहिँ राजा उहाँ हुनुभयो, उहाँ पनि सायद त्यो दुर्घटनामा परेको भए अर्कै कुरा हुन्थ्यो होला। राजा हुनुभयो, आफू राजा हुनलाई यस्तो घटना गराएको भनेर कसैले भनिदियो भने त्यो त मानिसले सजिलैसँग पत्याउने भए नि, होइन? अब हुन चाहिँ अब मदन भण्डारीको मृत्यु भयो, मदन भण्डारीको घटना चाहिँ गराउनुमा त्यसपछि महासचिव हुने व्यक्तिको हात थियो
पनि भनियो,
भनेर भन्न मिल्ने कि नमिल्ने, त्यस्तै कुरा हो यो। राजा त कसैलाई बनाउनै पर्थ्यो, राजा बन्नुभयो, उहाँभन्दा अरू राजाको लागि त्यसबेला उपयुक्त मानिस पनि थिएनन् राजदरबारभित्र बने। तर अब कुरा के छ भनेदेखि उहाँको चाहिँ राजा बनिसकेपछि यदि टेक ओभर नगरेको भए 59 साल र 61 सालमा उहाँले किस्ताबन्दीमा दुई पटक टेक ओभर गर्नुभयो। त्यो टेक ओभर गर्दाखेरि मानिसलाई शङ्का भयो, पावर हङ्गर भएको हुनाले आफैले शासन गर्ने इच्छा भएर कतै कुनै गलत काममा पो संलग्न हुनुभयो कि, कतै यो घटनामा उहाँको कुनै न कुनै भूमिका पो छ कि भन्ने आम मानिसलाई शङ्का पनि भयो।
सन्देह रह्यो,
त्यसमाथि देशका विरोधीहरूले, नेपालका विरोधीहरूले, राज संस्थाका विरोधीहरूले पनि अब एउटा राजा त मृत्यु भएर गइसकेका छ, जिउँदो राजालाई पनि इमेज चाहिने समाप्त गर्ने उद्देश्यले नियोजित रूपमै राजाको बदनाम गर्न पनि प्रचार भयो। त्यसबेला हामीलाई याद छ, यो माओवादीका केही नेताहरूले लेख लेखेरै कता जङ्गलतिर बस्थे कि विदेशतिर बस्थे, उतै बसेर लेख लेखेरै यो घटनामा चाहिँ फलानुको चिलानुको हात छ भनेर उनीहरूले त्यो प्रचारबाजी पनि गरे।
हात छ भनेर त्यो एउटा चाहिँ।
त्यसकारणले मानिसमा एउटा सन्देह पैदा भएको हुनुपर्छ।
अर्को एउटा कुरा भनेको नि तारानाथ राणाभाटले जुन हिसाबले चाहिँ प्रतिवेदन पेश गरे नि, उनको प्रेजेन्टेसनदेखि लिएर हरेक चिजको कारण हो त तपाईँ पनि त्यहाँ चाहिँ साक्षी हुनुहुन्थ्यो त्यति बेलामा। त्यो कारण पनि एउटा बन्यो, राजदरबार हत्याकाण्डलाई चाहिँ मजाकको रूपमा लिइयो त्यति बेलाका राज्यले, त्यति बेलाको चाहिँ शक्तिमा रहनेहरूले। यसरी बुझ्न सकिन्छ कि सकिँदैन विषयलाई?
जति जति गम्भीरताका साथ लिनु पर्थ्यो त्यति गम्भीरताका साथ नलिएको देखिन्छ त्यस बेलाको संस्थापनले। किनभने तारानाथजीको त उहाँले एउटा चाहिँ बन्दुक कसरी पड्क्यो भनेर क्यारिकेचर जस्तै गर्नुभएको, त्यो त मजाकको रूपमा भन्दा पनि उहाँले घटना विषयको रिपोर्ट हो, रिपोर्टलाई बताउने क्रममा बताउनु भएको कुरा हो, त्यसलाई खिल्ली उडाउनु पर्ने विषय थिएन।
हुन त रिपोर्ट हो त्यो,
तर त्यसमा सिरियस कुरा चाहिँ के हो भने देशको सबैभन्दा उच्च ओहदामा रहेका मानिसहरूलाई राखेर छानबिन समिति बनाइएको थियो र त्यसमा राजाको पनि अनुमति भएर माधव नेपालजी, त्यसपछि सम्भवतः प्रधान न्यायाधीश र सभामुख सबैको यो म उच्च उच्च ओहदामा रहेका जिम्मेवार मानिसहरूको कमिटी बन्यो। तर माधव कुमार नेपालजीले त्यो कमिटीमा बस्न अस्वीकार गर्नुभयो पछि। अब यदि इतिहासको एउटा घटनाको सत्य तथ्य छानबिन गर्ने हो भने त्यसरी जिम्मेवार मानिसहरूले पछि हट्नु हुँदैन थियो। यसलाई चाहिँ नि छानबिन गरेर एउटा टुङ्गोमा पुर्याउनु पर्थ्यो। किनभने त्यसबेला चाहिँ सम्म चाहिँ संवैधानिक राज संस्था थियो, सक्रिय राजतन्त्र थिएन।
थिएन हो।
पछि राजाले पावर लिइसकेपछि छानबिन गरेको भए पनि त्यसलाई विश्वास गर्दैनथे, उहाँले आफूले आफ्नो अनुकूल बनाउनु भयो पनि भन्न सक्थे। तर वास्तवमा त्यसबेला राजाको समेत अनुमति भएर जिम्मेवार मानिसहरूलाई, जिम्मेवार निकायमा रहेका मानिसलाई छानबिनको जिम्मा दिँदाखेरि त्यस्तै एउटा टुङ्गोमा पुर्याइदिनु पर्थ्यो। रिपोर्ट कस्तो बन्यो भने त्यो रिपोर्ट मैले हेरेको थिएँ। उहाँहरू दरबारभित्र त्यो टोली जाँदा जे जे देखियो, देखेको दृश्यहरूको चित्रण त्यहाँ छ। कहाँनिर ब्लडको चाहिँ नि त्यो जमेर बसेको थियो ब्लड, कहाँनिर लुगा कस्तो अवस्थामा बसेको थियो, त्यहाँभित्रको दृश्य जस्तो थियो त्यो दृश्यको चित्रण छ एउटा। अर्को चाहिँ घटनाका प्रत्यक्षदर्शी साक्षी घाइतेहरूको चाहिँ बयान छ, भनाइ छ, जस्ताको तस्तै राखेको छ। अनि रिपोर्टको निष्कर्ष चाहिँ उहाँहरूले केही पनि दिनुभएको छैन, जस्तो छ त्यस्तै राखिदिएर रिपोर्टको निष्कर्षको एनालाइसिस गरेर उहाँहरूले एउटा निष्कर्ष निकाल्ने वा यसको एनालाइसिस गरेर निष्कर्ष निकाल्ने जिम्मेवारी अरू कुनै अनुसन्धानमूलक निकाय हुन्छ नि, नेपाल प्रहरीको या इन्टेलिजेन्सकोले सक्छ भने इन्टेलिजेन्सकोले या अरू कुनै निकायले, नभए अन्तर्राष्ट्रिय त्यस्ता चाहिँ खुफिया एजेन्सीका मानिसहरूलाई बोलाएर भए पनि त्यो चाहिँ नि एउटा टुङ्गोमा पुर्याइदिएको भए मानिसहरू गुमराहमा बस्नु पर्दैन थियो, सन्देहको घेरामा कसैले पनि पर्नु पर्दैन थियो। त्यो चाहिँ त्यहाँनिर चुकेकै हो।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। हामीसँग आज हुनुहुन्छ देवप्रकाश त्रिपाठी। पुनः स्वागत छ देव सर यहाँलाई।
धन्यवाद चरणजी।
देव सर, यति बेला चाहिँ राजा फर्काउने भनेर आन्दोलन चर्किएको अवस्था चाहिँ रहेको छ। हिजो कमल थापा लगायतका नेताहरूलाई दीपक सिंह उहाँलाई हिरासतमा राखियो, केही बेर राख्यो, उन त छोडिसकेको अवस्था रहेको छ। दमन गर्न खोजेको हो सरकारले
स्वाभाविक रूपमा एउटा राजनीतिक दलले आफ्नो राजनीतिक दायरा फराकिलो बनाउन, चुनावमा मतदाताहरूलाई आकर्षित गर्न, सङ्गठन विस्तार गर्न आफ्ना एजेन्डामा काम गर्छन्। त्यसैले अहिले निश्चित राजनीतिक समूहले राजतन्त्र फर्काउने भनेर आन्दोलन गर्नु चाहिँ ती राजनीतिक दलहरूको नेपालमा राज संस्थाप्रति सकारात्मक दृष्टिकोण भएका मानिसहरूको मन जित्ने र मत सुरक्षित गर्ने, मत विस्तार गर्ने उद्देश्यबाट यस्ता खालका कार्यक्रमहरू आयोजना गरिन्छन्।
मात्रै हो।
त्यस्तै नै हो यो। किनभने तपाईँले पृथ्वीभरि अहिलेसम्म जति देशमा राज संस्थाको पुनर्स्थापना भयो त्यसको एउटा सैद्धान्तिक पक्ष हुन्छ कि एकपटक विस्थापित भएको राज संस्था पुनर्स्थापित भएका अनेकौँ घटना छन्, तर सबै ठाउँको घटना उस्तै प्रकृतिको छ। जब मुलुकमा द्वन्द्व हुन्छ, जब मुलुकमा असामान्य अवस्था हुन्छ, जब अरू कसैले सम्हाल्न सक्ने देखिँदैन, जब एउटा चाहिँ सबैलाई स्वीकार्य हुने संस्थाको व्यक्तिको आवश्यकताको बोध हुन्छ, त्यस्तो अवस्थामा राजाको खोजी हुन्छ। एकचोटि विस्थापित भएर पनि असामान्य स्थिति भएपछि बेलायतले राजा खोज्यो, फेरि ल्याएर पुनर्स्थापित गर्यो। 33, म भन्दैछु, अब म भन्दैछु 33 वर्षपछि स्पेनले आवश्यकता महसुस गर्यो र राज संस्थालाई फिर्ता ल्याएर राख्यो।
अहिले नेपालमा त्यस्तै किसिमको असामान्य अवस्था सृजना भएको होइन।
थाइल्यान्डमा त्यसै गरी राख्यो, अब कम्बोडियामा त्यसै गरी असामान्य अवस्था भएपछि अल्टिमेटली एउटा सहजीकरणको लागि राज संस्था ल्याइयो। नेपालमा चाहिँ दल विशेषले राज संस्था चाहियो भनेर आन्दोलन गर्ने एउटा कुरा, दोस्रो कुरा कुनै न कुनै रूपमा राजाको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता पनि देखिने हुँदा यसले चाहिँ एउटा सन्देह पैदा गरेको छ। यसले राज संस्था पुनर्स्थापनालाई योगदान पुर्याउँदैन।
बरु राज संस्था स्थापनाको सम्भावनालाई टाढा पुर्याउँछ। किनभने बिस्तारै काङ्ग्रेस समर्थक मानिसले पनि बरु चाहिँ राज संस्थै चाहिन्छ कि के हो भन्नेतिर सोचिरहेको थिए। कम्युनिस्टभित्र पनि बरु राज संस्थै चाहिन्छ कि भन्नेतर्फ एउटा मन बन्दै थियो, मत बन्दै थियो। त्यसपछि न्युट्रल पिपुलले पनि बरु राज संस्थै हुन्छ, यिनीहरूलाई मात्रै छोड्नुभन्दा यो भएन, राष्ट्रपतिको भूमिका पनि भएन भन्न थालेका थिए, होइन? त्यसरी जनमत बन्दै गरेको अवस्थामा एउटा राजनीतिक दल विशेषले राजा स्थापना गर्न भनेर आन्दोलन गरेपछि बाँकी सबै पक्ष चाहिँ आआफ्नो विचार समूहमा फर्किए, होइन? त्यसले ध्रुवीकृत गरिदियो, एउटा कित्ता राजावादीको, एउटा कित्ता गैर राजावादीको भन्ने बनाइदियो। दुईटा वा तिनवटा चारवटा कित्ता खडा गरेर राज संस्थाको पुनर्बहाली हुँदैन सैद्धान्तिक रूपमा। राज संस्थाको पुनर्बहाली भनेको जब द्वन्द्व हुन्छ, जब असामान्य अवस्था हुन्छ, जब अब सम्हाल्न सकिएन, कुनै अर्को भूमिकामा जानुपर्छ, हामीले करेक्सन गर्नुपर्छ, कोर्स करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा एउटा रियलाइजेसनको स्थितिमा सबै पक्ष पुगे भने त्यति बेला राज संस्थालाई सम्झिन्छन् र तपाईँले आएर मियोको काम गरिदिनुहोस् भनेर सबै थरी वा धेरै थरीले भनिसकेपछि मात्रै राज संस्था पुनर्स्थापित हुने हो। अब हामी कहाँ चाहिँ जुन तरिका अपनाइएको छ यो चाहिँ राज संस्थाको नाममा भोट लिने र पार्टीको आकार अलिकता पार्टीमा बोसो थप्ने काम चाहिँ यसले हुन्छ कि भन्ने आशा राखिएको होला। त्यस्तो हुन पनि सक्ला भनौँ, हुन त चुनाव धेरै टाढा छ। राज संस्था पुनर्स्थापनाको सम्भावनालाई चाहिँ यसले अलिकता टाढा पुर्याउँछ यस्तो आन्दोलनले।
अब जुन हिसाबले चाहिँ राज संस्थाको पुनर्बहाली हुन्छ भनेर तपाईँले भन्नुभयो नि, द्वन्द्वमा गएको अथवा कोही मियो चाहिएको अवस्था, यी यावत कुरालाई हेर्ने हो भनेदेखि त नेपालमा त्यस्तो किसिमको परिस्थिति सृजना
बन्दै गएको थियो, किनभने यो 17-18 वर्षभित्र जुन राजनीतिक दल समूह नेताहरूले जुन शैलीले काम गर्दै जानुभयो र अहिले परिणाम जुन रूपमा आएको छ, नेपालमा जन्मिने हरेकले देश छोड्ने परिस्थिति जसरी बनेको छ, जुन प्रकारको असन्तुष्टि र निराशा प्रकट भएको छ, यसले मानिसहरूले चाहिने नयाँ अवस्था बनाउन नसकेपछि, नयाँ सुखद अवस्थाको सिर्जना हुन नसकेपछि बरु राजा हुँदा नै ठिक थियो भन्नेतर्फ मानिसको मानसिकता जान थालेको थियो। त्यो गइराखेको कुरालाई अझै क्लाइमेक्सतर्फ जान दिएको भएदेखि राजनीतिक दलका नेताहरू पनि एउटा बाध्यात्मक अवस्थामा पुग्थे। तर अब त्यस्तो भएन। अब त यो कारणले त द्वन्द्व पो सिर्जना हुने भयो त।
क्लाइमेक्समा पुग्नै दिएन,
द्वन्द्व भएको ठाउँमा राज संस्था आवश्यकता भएर सबैले खोज्नु पर्नेमा द्वन्द्वको कारण चाहिँ राज संस्था त बन्न हुँदैन नि त। यहाँ त त्यस्तो गर्न खोजियो, त्यसो भएर यो यसले समस्या पैदा गर्छ, समस्या पैदा गर्छ यसले।
समस्या पैदा गर्न थालिसक्यो। अहिले यो राजावादीहरूको यो किसिमको चाहिँ आन्दोलनलाई 65-63 को आन्दोलनसँग लगेर पनि जोड्न थालेको छ। त्यस्तै किसिमको छनक देखियो, किनभने कमल थापालाई लछार पछार गर्न थालियो, राजावादीहरूलाई चाहिँ निर्मम प्रहार हुन थाले, अनेक कुराहरू, किनभने गणतन्त्र प्राप्तिको लागि पनि सुरुवात यसरी नै भएको थियो भन्ने बुझाइ छ। निषेधाज्ञा लगाउनेदेखि लिएर अनेक प्रहरी तैनात गर्ने हरेक चिजहरू छ। त्यही भएर अब छनक चाहिँ राम्रो हुँदैछ भनेर राजावादीहरूले भनिरहेका छन्। मान्ने कि नमान्ने यो कुरालाई?
ठिकै छ। अब 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, 2007 सालमा काङ्ग्रेसको स्थापना भएको थियो। लामो लडाइँ लडे, धेरै मानिसहरू त्यसबिचमा मारिए, 14-15 वर्ष 20 वर्षसम्म जेल बसे थुप्रै हजारौँ मानिसहरूले। त्यसै गरेर अब चाहिँ उहाँहरूले पनि 20-50 वर्ष 100 वर्ष सङ्घर्ष गरेर एउटा नयाँ परिस्थिति बनाउने कुरा चाहिँ भोलिको कुरा हो। तर अहिले तत्कालको कुरा चाहिँ के हो भने केवल सत्तालाई केन्द्रबिन्दुमा राखेर हालसम्म राजनीति गर्दै आएकाहरूले आन्दोलन गरेर देखाइदिने जुन रहर गरेका थिए त्यो रहर चाहिँ रहरमै सीमित हुन्छ। आन्दोलन लामो समयसम्म टिकाउने सम्भावना म देख्दिनँ।
हस्, धेरै धेरै धन्यवाद सर, हाम्रो स्टुडियोमा आइदिनु, विचार राखिदिनु भयो।
हस्, धन्यवाद रोहनजी। हस् हस् हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।